चेकआउट गर्न लागिसकेको छु। चाइनाको पैसा हेर्नुहुन्छ भने चाहिँ 500 किलोमिटरको यात्रामा निस्किसकेको छु। अनौठो खालको घरहरू देखिरहेको छु। फर्स्ट टाइम म भेडाको मासु खाँदैछु होला। मकै भुटेर राखिएको छ। तरकारी चाहिँ यति धेरै आएको छ नि यो। कारखानाबाट निस्किएको धुवाँ के यस्तो धुवाँहरू छ नि, कालो धुवाँ। मास्क लाएर हिँड्नुपर्ने। आजको दिन चाहिँ एकदमै फरक छ है। अनि एकजना आमाले बोलाउनु भयो कि यहाँको गाउँको बाटो भयो, उतातिर बस्ने ठाउँ छ कि म यसो हेर्दैछु। पार्क पनि भेटिसकेको छु मैले। पहिला यहाँबाट सुरुवात गरौँ। हेलो साथीहरू, नमस्ते सबैजनालाई। म यो युनान प्रोभिन्सको क्विजिङ भन्ने ठाउँमा छु, यो चाइनाको। म साउथ वेस्टर्न पार्टमा छु चाइनाको, जसमा चाहिँ 5वटा प्रोभिन्स छन्। And welcome back to my channel. अहिले 9:30 भइसकेको छ भने म यस्तो होटलमा बसेको थिएँ 2 दिनदेखि। एकदमै वेदर धुम्म परेको छ, आज पनि घामसाम लाग्ने कुनै छाँटकाँट छैन। सो म चाहिँ यहाँबाट चेकआउट गर्न लागिसकेको छु र मेरो टार्गेट छ यहाँबाट यिबिन भन्ने ठाउँ रहेछ। यहाँबाट लगभग सिचुवान नजिकै नजिकै छ, यिबिन भन्ने ठाउँ छ। म त्यहाँनिर जाँदैछु। लगभग 500 किलोमिटर होला यहाँबाट। पहिला यहाँनिर सबै सामानहरू मिलाएर चेकआउट गरेर अनि त्यसपछि निस्क्यौँ। र चाइनाको पैसा हेर्नुहुन्छ भने चाहिँ यस्तो देख्न सकिन्छ। यो 20 युवान भयो, यो 10 भयो, त्यसपछि 1 युवान बराबर चाहिँ नेपाली लगभग 19 रुपियाँ छ। त्यही भएर यसको चाहिँ सायद 20 इन्टु 19 गर्दाखेरि त्यही 350 जति हुन आउँछ होला सायद, 400 अराउन्ड। अनि यो चाहिँ एक एकको देख्न सक्नुहुन्छ। यति सानो सानो नोटले मैले यो 3-4 दिनलाई खानको लागि पुग्छ कि, जुन एकदमै मलाई चाहिँ सस्तो पनि लाग्छ अनि हेर सानो पैसा हुँदाखेरि अलिकति सजिलो पनि लाग्छ। यो वेदरले चाहिँ मलाई धेरै नै होपलेस गराइरहेको छ, तर पनि म एकदम रेडी छु, प्रिपेयर छु एकदमै। र यदि गुगल म्यापमा हेर्ने हो भने चाहिँ म अहिले यो क्विजिन भन्ने ठाउँमा छु र म यहाँ जाँदैछु, यो यिबिन भन्ने ठाउँ जाँदैछु। यहाँनिर यस्तो गर्दाखेरि लगभग 500 किलोमिटर जति हुन आउँछ होला, 563 रहेछ। यो चाहिँ गाडीबाट भयो भन्दाखेरि हिँडेर जाँदाखेरि लगभग त्यही 562 नै छ, सेम सेम छ, तर 3वटा रुट रहेछ, जुन म यो बाइडु म्यापमा हेरेर अनि यहाँबाट जान्छु। मैले सबै सामान प्याक गरिसकेको छु र म यहाँबाट निस्कनको लागि रेडी छु। चेकआउट पनि गरिसकेँ मैले। हिजो म यस्तो होटलमा बसेको थिएँ र सामानहरू सबै उयो गरिसकेँ। यहाँ अगाडि भएको साइड ब्याग पनि मैले यसमै राखिदिइसकेको छु। यो जाडोले गरेर अलिकति हेभी भएको जस्तो लाग्यो मलाई। झन्डा यहाँ एकदमै राम्रोसँग फहरिरहेको छ र यहाँबाट निस्क्यौँ। अलिकति यो मैले बन पनि खाएको थिएँ। जोस् अब म एकैचोटि लगभग एक हप्तापछि होटलमा बस्छु होला। हेरौँ कस्तो हुन्छ, कसरी म यात्रा गर्छु। म एकदम एक्साइटेड छु म आफै पनि। सो यहाँबाट यो सिटीबाट निस्क्यौँ पहिला। यहाँबाट 500 किलोमिटरको यात्रामा निस्किसकेको छु म। मैले यो बाइडुमा म्याप पनि राखिसकेको छु र यहाँबाट लगभग 8 दिन 9 दिन जति लाग्छ होला। यो जति पनि प्राइसहरू देख्न सकिन्छ सबै यो भेडाको नुडल्सहरूको प्राइस रहेछ र यसमा अमलेट पनि छ। फर्स्ट टाइम म भेडाको मासु खाँदैछु होला, पहिला पनि खाएको थिएँ होला तर याद चाहिँ छैन। र यहाँनिर यस्तो के हो, यो चाहिँ रातो बन्दा जस्तो छ। यो चाहिँ निमको पात हो कि जस्तो लागिरहेछ मलाई। यहाँ मेरो नुडल्स आइसकेको छ। पहिला घाँसबाट सुरु गरौँ। यो घाँस भयो, यो बन्दा भयो, यो अर्को के छ यहाँ साग छ एउटा, त्यो यहाँनिर चाहिँ एउटा साग पनि छ, यहाँनिर सागको अचार पनि छ। यो चाहिँ त्यो लामो लामो साग हुन्छ नि, त्यसकै अचार हो जस्तो लाग्छ मलाई। खाउँ, पहिला भेडाको मासुबाट सुरुवात गरौँ। एउटा घाँस पनि खाउँ। के खालको खाना हो, के खालको खाना चित्तै बुझ्दैन। बिहानको खाजा खाएर निस्किसकेको छु। बिहान पनि के भन्नु र अहिले 11:30 भइसकेको छ र यो क्विजिनको चाहिँ लगभग वेस्टमा 10-11 किलोमिटरसम्म फैलिएको छ वेस्टमा चाहिँ। सो 10-11 किलोमिटर चलाएपछि अनि धेरै त्यसपछि यो सिटी सकिन्छ। आज धेरै कभर गर्न सकिँदैन होला, त्यही 30-40 किलोमिटर वा 50 किलोमिटरसम्म हुन्छ होला। सो बिस्तारै अगाडि बढौँ। चिसो चाहिँ चिसो नै छ। कति क्लिन छ सिटी, एकदमै राम्रो छ। यो क्विजिन चाहिँ मलाई एकदमै राम्रो लाग्यो, बेस्ट सिटी।
यति एउटा सानो स्कुटरमा यत्रो बेलुन हालेर जाँदै हुनुहुन्छ। यो एरियामा चाहिँ, यो क्विजिनको एरियामा चाहिँ अलिकति मैले अनौठो खालको घरहरू देखिरहेको छु। यो अगाडिको गेट छ, यो पनि एकदमै प्राचीन खालको गेट छ र यहाँको घरहरू हेर्ने हो भने पनि त्यस्तै खालको देखिन्छ। पुरै एकदमै नौलो खालको घरहरू छ र त्यहाँ अगाडि हेर्ने हो भने मन्दिर मन्दिर टाइपको देखिन्छ। फर्स्ट टाइम म भियतनामबाट चाइना आउँदाखेरि चाहिँ कमेन्टमा देखिरहेको थिएँ कि नेपालीहरूले भनेका चाइनामा बाहिर सुत्न मिल्दैन ह्यान त्यान भनेर भन्दै थिए। जुन कुरा चाहिँ मलाई अहिले आएर चाहिँ नेपालीहरू चाहिँ थाहा नहुने कुरामा पनि एकदमै जान्ने हुने रहेछन् भन्ने कुरा प्रमाणित जस्तै भयो कि अहिले म चाइनाको जहाँ जहाँ पनि बाहिरै सुतिरहेको छु। इभन सेन्जेन हरेक ठुल्ठुला सिटीहरूमा तपाईँ सुत्न पाउनुहुन्छ, त्यो पनि राति 11 बजीदेखि बिहान 5 बजी उठ्दा हुन्छ। तर पब्लिक प्लेसहरू पार्कहरूमा चाहिँ मजाले सुत्न सकिन्छ, पुलिसले आएर केही पनि गर्दैन। मेरो यो साइक्लिस्टको अनुभवले चाहिँ म बताइरहेको छु। चाइनामा बाहिर सुत्नु हुँदैन भनेर जुन नेपालीहरूलाई कसले भनेछ कुन्नि, त्यो चाहिँ मलाई एकदमै अचम्म लाग्छ। नेपालमा बसेर जस चाइनाको बारेमा जापानको बारेमा सब थाहा हुने के, विश्वकै बारेमा थाहा हुन्छ नि नेपालीलाई त, त्यस्तो खतरा हो नि। यो घर देखेर चाहिँ मलाई कस्तो अचम्म लागिरहेको छ नि, कस्तो पातलो के, यहाँबाट त हेर्दा त यत्रो सानो साइजको देखिन्छ, कति पातलो घर हो। यो रोड साइडको छेउमा एउटा यो सानो खोला जस्तो बनाएको रहेछ कि आर्टिफिसियल, अनि त्यसपछि पुल तर्नको लागि यहाँनिर सानो ब्रिज बनाएको छ कि, कस्तो राम्रो क्युट खालको, यस्तो सानो। अझै मैले सिटी छोड्नको लागि चाहिँ अझै 2-3 किलोमिटर बाँकी नै होला। उकालो सुरु भयो, अब पहाडका बाटोहरू सुरु भए मजाले। यहाँको वेदर पनि एकदमै यस्तो छ कि अब साइकल ठेल्दाखेरि पुरै गर्मी हुन्छ अनि ओह्रालो जाँदाखेरि जाडो हुन्छ। के गर्ने गर्ने, यो एउटा स्वेटर खोलेको छु मैले अनि यो ज्याकेट लगाएको छु। अब हेरौँ ठिक्क हुन्छ कि, बाटो हल्का उकालो छ, बिस्तारै जाँदैछु। यहाँको एउटा सानो रेस्टुरेन्टमा चाहिँ म खाना खान आएको छु। अनिखेर यहाँ चाहिँ मलाई के दिनुभएको छ भने यो साग हो कि के हालेर तातो पानी दिनुभएको छ। अनि यहाँ एउटा नेपालको जस्तै कुरा के देख्यो भने यहाँनिर मकै छ कि, यो मकै भुटेर राखिएको छ, कस्तो पुरै टिपिकल नेपालीको उयो झल्को आइरहेछ कि। अनि यहाँ मलाई यो सेसे यो हिटर जस्तो पनि ल्याइदिनु भएको छ, यस्तो तातो जुन यो देखेर चाहिँ मलाई जस एकदमै रमाइलो लाग्यो। यहाँ मलाई मकै ल्याएर दिनुभएको छ होइन। अनिखेर यो मकै जुन छ यो चाहिँ नेपालको जस्तो कडा रहन्छ कि, यो चपाउने बित्तिकै यसो चपिने खालको के, कस्तो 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 खालको छ, जे होस् धेरै कडा रहन्छ कि, एकदमै देख्न सकिन्छ है, यस्तो छ।
你这里我们两个合影一下咋的？
对，我还能拿
啊，哦，那我也这个。我跟两个照相啊，我到两个人照，面对面的照。哦，对，好，我跟两个照个相啊。哦，好嘞，好嘞，哦，对，我跟两个照一个啊。谢谢谢谢。可以啊，我找13个。
说什么呢？
你们现在来先进来。
嗯。
यो पानीमा चाहिँ साग नै हालिएको रहेछ। पछि यो तातो पानीमा यसरी पग्लेर चाहिँ, मतलब पग्लेर मतलब गलेर चाहिँ यस्तो साग देखिने रहेछ। यो मलाई मकै चाहिँ एकदमै बेस्ट लाग्यो कि मेरो दाँत त्यस्तो बलियो छैन तैपनि मजाले चपाइरहेको छु कि म मकै खाँदैन थिएँ नेपाल हुँदाखेरि, तर यो चाहिँ यस्तो। यहाँको यो तरकारी चाहिँ यति धेरै आएको छ नि, यो बन्दा छ अनि बन्दा र यो गोलभेडा देख्न सकिन्छ, यति धेरै छ नि पुरै। यसले डाडुले हालेर खाने रहेछ, तर यो सबै नहुन पनि सक्छ मेरो लागि नै। यत्रो यति धेरै त कहाँ खान सक्छु र म।
不够的可以那个再加的，可以再加的。
Okay okay, thank you. चाहियो भने थप्नु भने होला सायद। खाउँ मजाले। आज चाहिँ जे होस् राइस खान पाइएको छ र आजबाट यहाँको न्यु इयर पनि सकिएको छ। अब चाहिँ राम्रोसँग पाइएला कि खाना खान। यो तरकारी चाहिँ मैले बुत्याउन सकिनँ, यो त घरको 4-5 जनालाई पुग्ने तरकारी छ, म एकजनालाई के यत्रो भाँडामा छ तै पनि यति धेरै। जस म चाहिँ यो चाहिँ बोकेर लाने भन्ने सोचिरहेको छु, एकचोटि सोध्छु लान मिल्छ कि मिल्दैन, कि त यो जस आएको गेस्टलाई खाना मात्र दिने हो कि के हो त्यो चाहिँ थाहा भएन, एकचोटि सोध्नुपर्छ। र यतिको कति भयो त्यो पनि सोधेर यहाँबाट निस्किन्छु म। अब 2 नै बज्न लागिसक्यो, आज त खासै राइड पनि गरेको छैन मैले। सो 12 युवान भएको रहेछ, उहाँले चाहिँ लगभग मलाई 8-9 युवान मात्रै लिनुभयो, मसँग जति थियो त्यति मात्रै, 20को लिनु भएन। अनि यो पनि दिनुभएको छ मलाई, thank you सेसे। यो मकै चाहिँ म लिएर जान्छु भनेर भनिरहेको थिएँ अनि दिनुभयो उहाँले, जस्तो एकदम मिठो लाग्यो मलाई। Thank you, bye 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 bye. यो एरिया चाहिँ अलिकति इन्डस्ट्रियल एरिया रहेछ, त्यही भएर बाटोहरू पनि एकदमै कालो देख्न सकिन्छ अनि पुरै कल कारखानाको धुवाहरू पनि मजाले आइरहेको छ र ठुल्ठुला ट्रकहरू। यो रोड चाहिँ एकदमै क्राउड रहेछ, त्यही भएर सकेसम्म म यो रोडलाई स्किप गर्न चाहन्छु। चाइनाको एउटा कारखानाबाट निस्किएको धुवाँ के, ओहो कति धेरै निस्किएको हो। के को होला यो कारखाना? बादल बनिरहेछ, यतापट्टि पनि रहेछ हो। यो अगाडि पुरै देखिएको यो जति पनि हावाहरू अलिअलि देखिरहेको छु नि मैले, यो यस्तो धुवाहरू छ नि, कालो धुवाँ छ के हावामा मिसिएको। ओहो, त्यही भएर यो कल कारखानाहरू सिटीबाट अलिकति बाहिर बनाएको जस्तो लाग्यो मलाई। यस्तो ठुल्ठुलो छन् नि, सास पनि फेर्न नहुने गराएको छ यहाँ त। मास्क लाएर हिँड्नुपर्ने, यहाँको पुरै हावा यस्तो गनाइरहेछ नि, त्यो यसरी नाकले सास लिँदा पनि ओहो, यहाँबाट त्यो आएको धुवाहरूले यस्तो हावालाई प्रदूषित गरिरहेछ नि, यति धेरै धुवाँ आइरहेछ नि। ओहो, यस्तो त मैले कुनै पनि देशमा देखाएको थिइनँ यस्तो ठुल्ठुलो कारखानाहरू त। यहीँनिर नै सिटी रहेछ, यस्तो मान्छेको बस्ती पनि रहेछ अगाडि। अनि यस्तो ठुल्ठुलो धुवाँ आइरहेछ नि उहाँ टाढा टाढाबाट। अनि यहीँ अगाडि रेलवे पनि रहेछ, चाइना रेलवे। आजको दिन चाहिँ एकदमै फरक छ, यस कारणले फरक छ कि आज रोड छ, गाडीहरू छ र बिचमा सहर बजार केही पनि छैन। म एक्लै छु, मेरो साइकल छ र बाटो यस्तो छ, पुरै अलिकति उकालो तेर्सो छ, पहाड पुरै पहाडै पहाडले घेरिएको छ र यतातिर पनि पहाडै छ, पुरै पहाडै पहाडले घेरिएको छ वरिपरि भने जङ्गल छ।
एकजना पनि मान्छे भेटिरहेको छैन मैले, लगभग 1-2 घन्टा भइसक्यो बाटोमा हिँड्ने मान्छे। र यहाँनिर पनि के फलाइएको हो यो यस्तो ठाउँमा पनि। जोस बाटो एकदमै शान्त छ, रमाइलो भइरहेछ। म एउटा अडियो बुक सुन्दै हिँडिरहेको छु। जोस एकदम चिल छ आज, जाडो भए पनि आजको दिन मलाई एकदम बेस्ट लागिरहेछ। अहिले लगभग 5 बज्न लागेको छ। अहिले चाहिँ घाम लागेको छ अलिकति, 5 बजे लगभग 2 दिन 3 दिनपछि नै घाम लाग्न थालेको छ। तर चिसो चाहिँ पुरै झन् झन् घट्दैछ। यो 12-1 बजे चाहिँ लगभग त्यही 13-14 डिग्री थियो भने अहिले घट्दै घट्दै लगभग 5-6 त्यस्तै त्यस्तै छ। र म यो यानफाङकुन भन्ने गाउँमा आइसकेको छु, आइपुगेको छु। र यो कुन भनेको चाहिँ लास्टमा यो कुन छ, कुन भनेको चाहिँ भिलेज हो खासमा। यो यानफाङकुन भिलेज चाहिँ यस्तो देखिएको छ अगाडि, अनि धुम्म परेको छ यतापट्टि बादल, र यहाँ चाहिँ अलिकति घाम लाग्ला लाग्ला जस्तो भएको छ। 5 बज्न लागेको छ अहिले। बाटो एकदमै राम्रो छ, अलिकति उकालो अलिकति ओह्रालो छ, त्यस्तो ठाडै उकालो चाहिँ छैन, जस चलाउन सकिरहेको छु मजाले। बिस्तारै अगाडि बढौँ। म रोडबाट जाँदै थिएँ अनि एकजना आमाले बोलाउनु भयो कि त्यसै, अनि मैले चाहिँ किन होला भनेर म फर्केर आएको। अनि लास्टमा उहाँले चाहिँ यो आलु दिनुभएको छ कि तिनवटा, यो तिनवटा आलु दिनुभएको छ। अनि मैले कति रुपियाँ हो भनेर सोधेको, भन्नु नै भएको छैन कि के गर्ने, खाने कि नखाने भइरहेछ म त। जेसुकै होस् मैले खाइहालेँ। यसमा चाहिँ तताउनु भएको रहेछ उहाँले, आलु पनि यहाँ बल्दो रहेछ यसरी, अनि यहाँ तताउनु हुँदो रहेछ आलु के के यसरी तताउनु भएको। व्यापार नभएर बसिरहनु भएको जस्तो लाग्यो, अनिखेर म आएर खाइदिएँ। जेसुकै होस् जति परे नि अब केही भएन। त्यो तिनवटा आलुको 5 युवान तिरेर म त्यहाँबाट निस्किसकेको छु। र यहाँ मेन रोड छ भने म यता गाउँको बाटो निस्किँदैछु, त्यतातिर गाउँ देख्न सकिन्छ पुरै। र त्यतातिर बस्ने ठाउँ छ कि म यसो हेर्दैछु त्यतातिर। अहिले 6:30 नै भइसकेको छ। यो चाहिँ यहाँको गाउँको बाटो भयो, अलिकति बनेको रहेनछ। यतापट्टि सायद बन्दैछ होला अलिकति राम्रो खालको बाटो। यो गाउँ एक चक्कर लगाएर त्यही रोडमा निस्किन मिल्छ अलिकति अगाडि, 3-4 किलोमिटर अगाडि। सो यहाँ बस्ने ठाउँ रहेछ भने यहीँ बस्नुपर्छ, नत्र अगाडि रोडमै निस्किनुपर्छ फेरि। ओहो बाटो त। अहिले म यो दासोङसु भन्ने गाउँमा आइसकेको छु। यस्तो छ यहाँको गाउँ चाहिँ, र उतापट्टि हल्का ठुलै सिटी रहेछ। यो साइडमा अर्को पार्क पनि भेटिसकेको छु मैले एउटा, तर पार्क भन्दा नि बस्नको लागि मात्रै बनाइएको जस्तो छ। पार्क त के भन्नु र, रुखहरू त्यति छैन। एउटा ढल बगिरहेको रहेछ, ढल पनि के भन्नु। जस बस्नको लागि चाहिँ यहाँनिर एउटा बनाइएको रहेछ यस्तो खालको। यो फोहोर अलिकति छ, यसलाई सफा गरेर राति एकछिनमा अहिले रातितिर टेन्ट लाएर अनि फेरि सुत्नु पर्ला, अनि भोलि बिहानै निस्केर जानु पर्ला। यो माथि कभर पनि छ, जसले गर्दा अलिक शीत पर्दैन, एकदमै सजिलो हुन्छ यहाँ चाहिँ। सो आजको लागि बस्ने ठाउँ भेटिहालेँ। बेलुकासम्म के हुन्छ म देखाउँछु। यही पार्कमा सुत्ने भइसक्यो म। टेन्ट चाहिँ लगाएको छैन, एकछिनमा लाउँछु। यो आलु खाएर बसिरहेको छु, तातो आलु अघिको। जो छ हरेक ठाउँमा चाहिँ मैले टेन्ट लाउने ठाउँ भेटिरहेको छु, एकदम सुरक्षित ठाउँ जे होस् भेटिरहेको छु। जे होस् I'm really grateful for this. पहिला यहाँबाट सुरुवात गरौँ। यो चाहिँ मेरो सिरानी भयो, यसमा चाहिँ एउटा ज्याकेट छ, अनि यो अस्ति किनेको ब्ल्याङ्केट भइहाल्यो। अनि त्यसपछि यहाँ पावर ब्याङ्क छ, अनि यो जुन भुइँको छ यो चाहिँ म्याट्रेस भइहाल्यो, यो एकदमै तातो छ। र यहाँ अर्को ब्ल्याङ्केट पनि छ। अनि त्यसपछि मेरो त्यहाँ सामग्रीहरू चाहिँ पासपोर्टहरू यताउति सबै त्यसमा छ, चार्जर छ। अनि यसको यो राति चाहिँ अब सुत्ने बेलामा यो ढोका लगाइदिन्छु म, झ्याल लगाइदिन्छु। मेरो जुत्ता बाहिरै छ त्यहाँनिर र साइकल मैले अलिकति उतै राखेको छु, साइकल चाहिँ त्यतापट्टि छ। जे होस् एकदम यसरी सुत्छु म जहिले पनि। अनि त्यो दुइटै ब्ल्याङ्केट ओढ्छु अनि राति कहिलेकाहीँ अलिअलि जाडो हुन्छ खुट्टा। सो यो सबै मेरो सामग्रीहरू भए र यसरी पर्फेक्ट ठाउँ पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ मलाई। जे होस् यस्तो राम्रो ठाउँ, अब भोलि झन् उयो पनि आउँदैन, यो शीत पनि नआउला सायद। सो आजको बसाइ चाहिँ एकदमै राम्रो भयो र ओभरअल आजको दिन पनि एकदमै राम्रो भयो। र यसरी टेन्टमा सुतेर यताउति गर्दाखेरि चाहिँ कुनै पनि देशको बेइज्जत चाहिँ हुँदैन। झन् एउटा मैले बाइसाइकल एउटा ग्रुप छ जुन लगभग त्यसमा 3-4 लाख मान्छे छन्। अनि मैले पोस्ट गरेको थिएँ म चाइनामा यसरी साइक्लिङ गर्दैछु भनेर। अनि त्यसपछि तिमी कसरी टेन्ट लाएर सुत्छौ, कहाँनिर सुत्छौ, मलाई भन ह्यान त्यान भनेर भनिरहेको थिएँ कि मान्छेहरूले रुट सोधिरहेको थिए। सो यसरी सुत्नु चाहिँ कुनै देशको बेइज्जत हुने यताउति त्यो चाहिँ एकदम सङ्कीर्ण मानसिकता भएका मान्छेहरू हुन्। यसरी सुत्नु, टेन्टमा सुत्नु चाहिँ कुनै नौलो कुरा होइन। यदि यसको बारेमा, यस्तो ट्राभलको बारेमा, यस्तो बजेट ट्राभलको बारेमा अझै जान्न मन छ भने चाहिँ इन्टु the wild भन्ने फिल्म हेर्न सक्नुहुन्छ, त्यसबाट धेरै कुरा बुझिन्छ। र आजलाई शुभरात्रि, भोलि फेरि भेटौँला।